पनि डब्लु जस्तै देखाएको छ।
एकदम एकदम।
अनि डबल बटन त्यही त, अनि डब्लु भएपछि दौडिन्छ अरे माथितिर भन्ने सुनेको थिएँ मैले, के हो यो?
कुरा त सही हो।
डबल बटम लगाएपछि त बजार घट्छ भन्थे त फेरि, होइन भने के हो, के के भन्छन् भन्छन् खै।
डबल टपमा चाहिँ घट्ने नि, एममा चाहिँ घट्ने होइन, एममा घट्ने डब्लुमा बढ्ने होइन।
त्यसको त माफ त्यहाँ।
हाम्रो लाइभ प्रसारण गर्ने दाइ आउनु भएछ यार, आकाश भण्डारी दाजु। आकाश भण्डारी दाजु आज के छ, लाइभ छ कि के छ यार, थाक्नु हो कि, आउनुहोस् है माथि।
कति पैसा छाप्नु भयो उहाँले चाहिँ यो लाइभ गरेर?
ध्रुव राठी बन्ने रे अब, ध्रुव राठी बिस्तारै बिस्तारै। पहिला त नेपाल बन्द भन्ने रे।
परिवर्तन सर नमस्कार।
नमस्कार हजुर।
हजुर, के छ इन्डियाको कसले जित्छ भन्नुभएको अघि म त्यो राजनीतिको कुरा सुनेर अलिकति चाख लागेर अनिखेरि माथि उक्लिन आएको। के हुँदैछ भन्नु त?
त्यही त नि, अब यहाँ 6-7 वटा एक्जिट पोलहरूले चाहिँ बीजेपीले जित्ने भयो भनेको छ। त्यो चाहिँ मूलधारका मिडियाहरूले
सरकारी। हजुर हजुर।
लिएको एक्जिट पोलमा चाहिँ त्यस्तो देखियो। अनि अहिलेका छन् नि यी मुसलधारे मिडियाले चाहिँ होइन मोदी आउँदैन भने, के हो कुरो भनेर सोधे। त्यही भएर विदेशतिर हुने साथीभाइले चाहिँ के बुझ्नु भएको हो, कोहीलाई चासो छ भने भन्नुहोस् है भने।
के के सेक्युलर मिडियाहरूले चाहिँ मोदीले जित्दैन भनेका छन् होइन?
इन्डियामा मोदीले जितिहाल्छ नि।
सेकुलर भनेर नि त्यसरी
इन्डियामा मोदीले किन जित्छ भने मोदीले एउटा कुरा त जति नै मिडियाहरू छन् नि इन्डियामा, त्यो मिडिया जति सब मोदीको कन्ट्रोलमा छन् होइन। मोदीको विरुद्धमा गएको 10 वर्षमा मूलधारको मिडिया एउटाले पनि कसैले प्रश्न उठाएनन्, एउटा पनि होइन। र अब मोदीलाई देवत्वकरण गरे होइन, भगवान् हो, विष्णुको अर्को रूप नै मोदी हो भन्ने समेत अब मिडियाकाले त्यसरी भनेर अहिले त गोदी मिडिया भन्छन् होइन। अब इन्टरनेसनल छविहरूमा आदि इत्यादिमा अब इन्डियाको स्ट्यान्ड अब पहिला पनि हुन्थ्यो, त्यसले ठुलो केही अर्थ राख्थ्यो, अहिले पनि राख्छ होइन। तर मोदी भनेको त्यो डेमोक्रेट होइन क्या। अब पार्टीको नीति नियम सिद्धान्त जे भए पनि प्र्याक्टिकली चाहिँ त्यस्तो देखिँदैन होइन। अब त्यही अस्ति भर्खर त्यो केजरीवाललाई जेल हालेको कुरादेखि लिएर हेर्न सकिन्छ होइन।
अनि केजरीवालको लागि त रक्सी काण्डमा जेल हालेको हो नि त।
त्यो हो, त्यो कुरा चाहिँ कैलाश सिरोहीलाई समाते जस्तो कुरा हो कि। अब त्यसलाई जसरी बुझ्न पनि सकिन्छ होइन। अब यसरी बुझ्नु पर्यो, त्यो त कुनै पनि कुराको डिसिजन लिनुभन्दा पहिला दोहोरो कुरा सुन्नुपर्छ कि होइन।
यस्तो कैलाश सिरुवालाई अदालतको आदेशले तपाईँ
अदालतमा जजले पनि दुईटाको कुरा दुईटा पक्षको सुन्छ नि। अब हामीहरूले डिसिजन बनाउने भनेको धेरै मान्छेले चाहिँ त्यो एकहोरो इन्डियाको मिडियाहरूको त अहिले जस्तो परिवर्तन सरले भन्नुभयो छ सातवटा एक्जिट पोलहरूको जुन जति कुरा आइरहेको छ, त्यो मूलधारको मिडियाहरूको अथवा तिनीहरूको मात्रै कुरा सुन्यो भने त मोदी बाहेक अब अर्को त विकल्प छँदै छैन होइन। अब की बार 400 पार भन्ने त नारे दिइरहेको छ होइन। तर अन्यको कुरा पनि सुन्नुपर्छ।
होइन, अब हजुरलाई म कार्की सर, हजुरलाई म के भन्छु भने जस्तो इन्डियाको अहिले पनि जति पनि पोलिटिकल पार्टीका नेताहरू छन् नि, तिनीहरूमध्ये सम्भावित प्रधानमन्त्री हुन लायक को देख्नु भएको छ त तपाईँले मोदी बाहेक भन्नु त?
हजुर। होइन, त्यो लायक हुनु र नहुनु छुट्टै कुरा भयो होइन, बुझ्नुभयो नि।
अनि के कारणबाट दिन्छन् त?
जस्तै उदाहरणको लागि जति नै अहिले भ्रष्टाचारमा पछिल्लो समय मान्छे जोडिए होइन, तिनीहरूलाई अब इडीको छापादेखि लिएर इन्कम ट्याक्सदेखि लिएर अब त्यहाँ अब सिबिआईदेखि लिएरको छापा हाने आदि इत्यादि भयो। त्यो मान्छे बिजेपीमा जोइन हुने बित्तिकै त्यसको विरुद्ध भएका चार्जेसहरू सब विथड्र भयो होइन। अनि इभन अस्ति त एउटा त कति हो त्यो सेक्स ऱ्याकेटको एकदमै ठुलो नाइके रहेछ होइन, त्यो देवीगौडा, एचडी देवीगौडा भन्ने एउटा प्राइम मिनिस्टर भएको थियो, त्यसको नाति हो क्या हो। यति ठुलो त्यसको पेनड्राइभमा त कति सय हो कि कतिजनाको त पुरा भिडियो रहेछ होइन। अनि त्यो मान्छेलाई मोदीले अब भनौँ न, अब जति ठुलो करप्सन भयो नि जे भयो नि, अब त्यो बिजेपी जोइन गर्यो भने त्यो त्यतातिर छानबिन नहुने होइन, अनि अथवा उसमाथि छानबिन भइरहेछ भने नि त्यो विथड्र हुने त्यस्तो टाइपको के। अनि विपक्ष अब उसको विपक्षको कुनै लिडर अलि यहाँ चाहिँ अब अलि सम्भावना छ भने जस्तो मान्छेलाई चाहिँ केही न केही केस लाएर फसाउने होइन। अब त्यो हो, त्यस्तो चाहिँ अलि धेरै के त्यस्तो फेयर होइन, डेमोक्रेट होइन कि होइन। अब उसलाई उसको त्यति धेरै क्रेज छ भने त्यो विपक्षलाई त्यति साह्रो गर्नु पर्दैन कि होइन।
अनि अथवा मिडियामा नि त्यति साह्रै गर्नु पर्दैन।
होइन, यहाँ हाम्रो कैला यसो नि कार्की सर,
हजुर।
हाम्रो यहाँ कैलाश सिरोलाई अदालतको आदेशद्वारा चाहिँ समातिएको हो। त्यहाँ पनि मोदीको कारणबाट अथवा बीजेपीको कारणबाट अरविन्द केजरीवाललाई समातेको होइन नि त।
अँ,
त्यहाँको पनि त अब अदालतको आदेशद्वारा नै समातेको हो नि।
बुझेँ मैले। अदालतको हो र इडी भनेको अदालत हो र?
इडी मार्फतबाट अदालतमा गयो र अदालतले त्यो पक्राउ पुर्जी दिएको त हो नि, अदालतले म्याद थपेको होइन त।
त्यो देखाउने कुरा हो। अब त आफ्नो आफ्नो पर्सेप्सन हो कि मलाई चाहिँ अब त्यो अरविन्द केजरीवालहरूलाई त्यो
यस्तो हो एलएस दाजु, कुरो के हो भने तपाईँले भनेको कुरो सबै सही भन्नु बोलिरहनु भएको छ। नेपालमा त्यस्तै हुँदा चाहिँ तपाईँले अस्ति गृहमन्त्रीको फेभरमा बोल्नु भएको थियो, आज चाहिँ मोदीको विरुद्धमा बोल्नुभयो। फरक त्यति हो क्या, संसारमा हुने नै त्यही हो, आफ्नै पक्षमा सबैले पैरवी गर्ने हो। यो कुरामा धेरै विवाद गर्न आवश्यक छैन। ऊ आज अदालतमा आफै हाजिर भइसक्यो।
हो।
ल कुरो त्यति हो। अनि यहाँ म्यासेज लेखेर चाहिँ नेपालमा पनि मोदीका भक्त रहेछन् भन्ने छ। उही मान्छे चाहिँ अस्तिसम्म चाहिँ सिरोयालाई समाएको चाहिँ गजब गर्यो अब भन्थ्यो। फेरि त्यो म्यासेजमा लेख्नेलाई मैले त्यो उत्तर दिएँ।
म चाहिँ मोदीको चाहिँ म भक्त नै हुँ होइन, तर बीजेपीको चाहिँ म भक्त होइन। बीजेपीको पार्टी चाहिँ मलाई मन पर्दैन क्या, किनभने मोदीले आफ्नो देशलाई चाहिँ उन्नत बनाउनको लागि, विश्व सामु चिनाउनको लागि आफ्नो धेरै ठुलो रोल खेलेको छ। त्यो कुरालाई त हामीले नकार्न मिल्दैन नि। तर बीजेपी पार्टीको चाहिँ नेपालप्रतिको कुदृष्टि नै देख्छु कि म।
बीजेपी मैले चाहिँ यस्तो के देख्छु भन्दाखेरि अहिले अब बीजेपी भनौँ अथवा कङ्ग्रेस भनौँ, इन्डिया भनौँ न, ओभरअल इन्डियाको जुन आफ्नो पोजिसन छ, आफ्नो स्ट्यान्ड छ, आफ्नो हाइट छ नि, स्ट्यान्ड भन्दा पनि आफ्नो हाइट छ, त्यो एसियामै अब अथवा यो स्पेसली साउथ इस्ट एसियामा होइन, र जुन आफ्नो हाइट अनुसारको उसको रेस्पोन्सिबिलिटी हुन्छ नि, जस्तो हजुर आफ्नो टोलको सबभन्दा धनी हुने खाने पढे लेखेको विद्वान हो भने हजुरको टोललाई ड्राइभ गर्ने हजुरको एउटा डाइरेक्ट इन्डाइरेक्ट रेस्पोन्सिबिलिटी हो होइन। फोन आयो।
अनि ओभरअलमा परिवर्तन सर, कसले जित्ला जस्तो लाग्छ हजुरको चाहिँ यसो एनालाइसिस गर्दा?
अब सामान्य बहुमत त ल्याउला मोदीले भन्ने लाग्छ। मान्छे जम्मै यसपालि चाहिँ मिडियामा उनीहरूले पनि अब यो मिडियाबाजी गर्न पर्ने रहेछ भन्ने बुझे, अलिक ढिलो बुझेछन् विपक्षीले चाहिँ। अब त्यो पहिला चाहिँ अब को के गर्ने भनेर
मैले एकैछिन मैले सकिहालेँ है, सरी। अनि त्यो मैले भन्न खोजेको कुरा के हो भने इन्डियाले जुन आफ्नो स्ट्यान्ड आफ्नो पोजिसन छ भनौँ न, हाइट छ, त्यो हाइटमा बस्दाखेरि उसले त आफ्ना छरछिमेकीहरू वरिपरिका गरिब गरिब दुखीहरूलाई चाहिँ यसो अगाडि बढाउनु पर्ने, सपोर्ट गर्ने, उनीहरूलाई अब जबरजस्ती नगर्ने होइन, उनीहरूको धन सम्पत्तिमा कुदृष्टि नलाउने, त्यस्तो गर्नुपर्ने हो होइन। तर अब इन्डियाको हेर्नुहोस् हजुरले, इन्डियाको छिमेकीसँग कुन चाहिँ छिमेकीसँग इन्डियाको रिलेसन राम्रो छ भन्नुहोस् त होइन। अब पाकिस्तान र चाइना त पाकिस्तान र चाइना त अब त्यो द्वन्द्वै भएर अब वार नै भयो विभिन्न टाइममा होइन, त्यो भएर ठिक भएन है।
हो, यो कुरा चाहिँ मलाई पनि मन नपरेको हो कार्की सर।
अब यता श्रीलङ्का हेर्नुहोस् त्यस्तै छ है, श्रीलङ्कामा त्यस्तै छ, बङ्गलादेश त्यस्तै छ, म्यानमार त्यस्तै छ, अब अहिले गएर उता मालदिप्स त्यस्तै छ होइन, भुटान त्यस्तै छ, नेपाल त्यस्तै छ। एकदमै राम्रो रिलेसन भनेको सबभन्दा राम्रो इन्डियाको रिलेसन भनेको नेपाल हो। नेपालमा नि अब भित्री रूपमा अब त्यो उनी हामीलाई त अप्सन नभएर अब के अरे जरुरत पर्ने पर गधे को भी बाप बोल्न पर्ता है भने जस्तो स्थिति भएर अब इन्डियालाई हजुर हजुर भन्ने हो होइन, तर भित्री मनबाट त कसलाई होला र होइन, धेरैलाई नहोला। त्यही भएर त्यो इन्डियाले आफ्नो छिमेकीहरूसँगको एउटा सम्बन्ध त्यति राम्रो समधुर बनाउन सकेका छैन र गएका दिनहरूमा झन् झन् बिग्रिँदै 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 गएको जस्तो मान्छु है मैले चाहिँ।
हो, छिमेकीहरूको सम्बन्ध त राम्रो छैन त नि। त्यही भएर मैले बीजेपी पार्टीको विरोध गरेको कारणै त्यही हो कि मैले मोदीलाई चाहिँ के गरेको भन्दाखेरि उसलाई व्यक्तिगत रूपबाट भन्दाखेरि चाहिँ ऊ एकदम पिएस पर्सनालिटी हो के। र ऊ आफ्नो एउटा भनौँ न अनुशासनमा चल्ने व्यक्तित्व हो जस्तो लाग्छ मलाई।
अब ढिलो गरिकन गठबन्धन भएछ। अब तिनीहरूको अब देखाउने अनुहार नभएर मोदीलाई टक्कर दिने चाहिँ नभए भएर त्यहाँका मान्छेहरूले यसपालि पनि मोदीलाई नै गर्छन् होला जस्तो देखिन्छ देखिन चाहिँ।
विकल्प अर्को छैन, त्यो कारणबाट भन्ने कुरा हो।
त्यो 400 700 भन्ने चाहिँ गफै हो, 400 त गफै हो।
अब
जस्ट 272, 272 प्लस ल्याए भइगयो नि, किन धेरै धेरै दिनुहुन्न क्या।
त्यो त बढी प्रोजेक्सनै हो त्यो।
400 लिएर आयो साँच्चीकै 370, 400 लिएर आयो भने त सिद्ध्याउँछ है, सिद्ध्याउँछ, दिन नि हुन्न त्यस्तो भित्र भने जस्तो लाग्छ हामीलाई चाहिँ। अब बाहिरबाट बसेर हेर्दा झन् उग्र भएर निस्किन्छ।
रिजल्ट कहिले आउने हो रे यो?
होइन, 10 वर्षको इन्कम्पिटेन्सी जुन छ त्यसको असर चाहिँ
पर्सि पर्सि
ए, पर्सि होइन?
अहिलेको चुनावमा पर्छ र मोदीले पहिलाको जति भोट चाहिँ लिएर होला जस्तो मैले पनि देखेको छैन है।
अलिकति पर यिनीहरू विपक्षीहरूले पनि अब मिडिया प्रयोग गर्नुपर्छ भन्ने जानेर यो मूलधारका त यिनीहरूको पक्षमा थिएनन्, यी मुसलधारेवालाहरूलाई प्रयोग गरेर लिलै गरेका थिए एक डेढ महिनादेखि चाहिँ तमक झमक। मेरो पनि यो अरू सामाजिक सञ्जालका चाहिँ भित्ताहरूमा चाहिँ फुत्त फुत्त मोदी विरोधी आइराखेको हुन्थ्यो क्या। तिनीहरूले गर्न चाहिँ बहुत ठुलो मेहनत गरेका छन् यसपालि भन्ने चाहिँ थाहा छ मलाई। मैले आफूलाई आएकोबाट थाहा अनुमान गरेर चाहिँ।
ल ल, परिवर्तन सर, हजुरले यो कुरा मुद्दा उठाउनु भएको थियो अघि, त्यही भएर म माथि आएर यसो हजुरसँग चाहिँ कुराकानी गर्नलाई मात्रै माथि आएको। म तल बस्छु है, तल बसेर सुन्छु।
उहाँ मोदीको दिनले चाहिँ त्यहाँ अडानी चाहिँ एसियाको पहिलो नम्बर धनी भयो।
ठिक छ त। अब के त उसले त अरबपतिहरू बनाउने, अब कतिलाई अरबपति बनाउने भनिरहेको छ त, यो जार सङ्ख्यै तोकिरहेको छ। अबको 5 वर्षभित्र कति अरब उसले भनिरहेको छ त 24 आवर, सातै दिन 24 आवर भनेर 2047 भनेर 24/7 भनेको 2047सम्ममा चाहिँ इन्डियालाई चाहिँ विश्वको पहिलो अर्थतन्त्र बनाउने भन्ने मिसन लिएर बसेको छ। ल
तर त्यो जनसङ्ख्या म्यानेज र राम्रोसँग चाहिँ त्यो आइटीलाई चाहिँ उस गर्ने हो भने प्रोडक्सन राम्रो छ, हुन पनि सक्छ।
अनि हुन्छ। अब यसो हेर्दाखेरि अब अहिले पनि बहुमतकै सरकार बन्नु भनेको चाहिँ अब जब पहिलो यही स्वतन्त्रता भएपछि जवाहरलाल नेहरूले 15 वर्ष कति प्रधानमन्त्री भयो, 47देखि 62सम्म कति नमरुन्जेलसम्म जवाहरलाल नेहरू प्रधानमन्त्री भएको थियो। यस्तै हुने भयो मोदी पनि 15 वर्ष सत्तामा लगातारै बसेर यसरी दिग्विजय गर्यो भनेदेखि त कुँडा कर्कट जति त सहज भयो नि।
नेहरू पछाडि सबभन्दा ठुलो शासक हुनुभयो क्या, लामो समय चलाउने।
अहिलेको आधुनिक, फेरि आधुनिकीको त्यतिखेर त गरिबै थिए नि त तिनीहरू।
हो त।
अहिलेको त अलिक सम्पन्न नि छन् नि त, अब सामरिक रूपले नि सम्पन्नै भए, अब सैन्य रूपले नि सम्पन्नै छन्, आर्थिक रूपले नि अब गतिलै छन्, ठिकै छन् भनौँ न, अब राम्रै छन्। अब उत्पादन अब खाद्यान्नमा अब संसारलाई बेच्छन्। अन्त अब फेरि त्यहाँ छ भोकमरीवाला। यहाँ नेपालको हिजो एकजनाले प्रश्न गर्दै थियो, नेपालको जनसङ्ख्या जति त त्यहाँ भोक के अरे भोका नाङ्गा छन् भनेर सोध्दै थियो, एउटा हाँसो लाग्यो मलाई। अनि 140 करोड जनसङ्ख्या भए चाहिँ देख्दैनन् फेरि।
होइन,
अनि त्यसको तुलनामा त त्यो 1% नै होइन भनौँ न, एक एक दुई
142 करोड हो है, सच्याउनुहोस् सच्याउनुहोस्।
ओभरअल इन्डियाभरिमा परिवर्तन सर, त्यो चोर फटा गर्ने, तपाईँको लुटपाट गर्ने, डाकु गर्ने, डकैती गरेर लुट्नेहरू नै 3 करोड पपुलेसन छ भनेर भन्छ।
ल 142मा 2% होला त नि। त्यो ठुलो कुरै होइन नि भनेको, त्यो कति पर्सेन्ट
नेपाल।
परिवर्तनजी, खालि तपाईँ के भन्नुहुन्छ क्या, मोदीले 400 किन भनेको तपाईँले कुरै बुझ्नुभएको छैन।
भयो भन्दाखेरि
त्यसैमा इन्डियाको इन्डियाको संविधान अनुसार चाहिँ के छ भने दुईचोटिभन्दा बढी प्रधानमन्त्री हुन पाइँदैन।
होइन, मैले 400 आउँछ भनेको छैन।
अब त्यो संविधानलाई चाहिँ संशोधन गरेर तिनचोटि प्रधानमन्त्री हुन मोदीले कोसिस गरिरहेको छ। त्यसको लागि दुई तिहाई चाहियो। दुई तिहाई भनेको 400 कटाउनु पर्यो। त्यसको लागि 400 पार भनेको मोदी 400 बिलो आयो भने मोदी प्रधानमन्त्री हुँदैन, फिनिस हो। अब उसले चाहिँ यो बिचमा चाहिँ योगीलाई बोकेको थियो र यो लास्ट आवरमा आएर अहिले पछिल्लो 8-10 दिनदेखि चाहिँ अमित शाहलाई अगाडि बोकी सारिरहेछ मोदीले। भनेको मोदीको पनि बहुमत आउन सक्ने छाँटकाँट चाहिँ सम्भावना चाहिँ अब उसले कम देखेर अहिले उसलाई अमित शाहलाई सारिरहेछ अगाडि। यो पछिल्लो यो धेरैवटा मिडियामा हेरेर हो, एक्जिट पोलमा हेर्ने भन्दा जम्मा जम्मी मैले 60वटा जतिको एक्जिट पोल हेरेँ होला, 60वटामा 5वटाको मात्रै भाजपाको चाहिँ 200 टु 300को 270 300 पेरिफेरी आउने देखाएको छ, नभए बाँकी सबै इन्डिया गठबन्धनकै देखाएको छ एक्जिट पोलमा पनि होइन। अब यो आजतक त सबै मोदीको मात्रै भन्छ समाचार, 2018देखि मोदीको बारेमा मात्रै भन्छ आजतकले। यो पछिल्लो म हेरिरहेको छु।
र यो मोदीले चाहिँ अर्थतन्त्र यहाँ पुऱ्याउँछु उहाँ पुऱ्याउँछु भन्ने तापनि 2009मा चाहिँ एउटा इन्डियाले धेरै घटनाले गर्दा सबै प्राय कर्मचारीहरू काङ्ग्रेससँग छन्, निकट छन् र देशको छिमेकीसँग राख्ने सम्बन्ध भनेको त्यहाँको चाहिँ राजनीतिक दलले होइन, कुनै प्रधानमन्त्रीले होइन, ब्युरोक्राट रले गर्छ र रले सम्बन्ध चाहिँ छिमेकीसँग नराम्रो नै क्रिएट गरेको, मोदीलाई चाहिँ फेलर गराउनको लागि, छिमेकीसँग सम्बन्ध नराम्रो बनाउनको लागि रले नै भूमिका खेलेको, यो कुरा चाहिँ बुझ्नु होला।
खै मलाई त दुईपल्ट भन्दा पाइँदैन भन्ने चाहिँ थाहा छैन, हेर्नु थाहा छैन मलाई, थाहा पनि छैन। अब
भनेपछि सफल सरको मतलब चाहिँ नि 400 पार भयो भने के संविधान परिवर्तन गरेर के हिन्दू राष्ट्र गर्छ भन्ने कुरा पनि हो सफल सर?
हिन्दू राष्ट्र त इन्डियामा हुन सक्दैन, हिन्दू राष्ट्रमा ठुलो दङ्गा हुन्छ, त्यो इन्डियामा त सम्भव हुँदैन। हेर्नु होइन, मात्रै ऊ दुईचोटिभन्दा पनि बढी प्रधानमन्त्री हुन पाउनेलाई चाहिँ दुई तिहाईभन्दा घटीले संशोधन गर्न पाइँदैन, त्यसको लागि 400 पारमा आएको मोदीले।
होइन होइन, त्यो 400 यस्तो होइन होइन, यस्तो
मेनले एउटा की पोइन्ट नै छुटाउनु है, 75 वर्ष भइसकेपछि रिटायरमेन्ट लिनुपर्ने, धेरैजनालाई त्यही चक्करमा रिटायरमेन्ट दिएछ। अब मोदी आफै 75 हुन लाग्यो अनि what next भन्ने पनि छ।
हो, त्यो चाहिँ हुनसक्छ बरु, त्यो चाहिँ हुनसक्छ, त्यो चाहिँ हुनसक्छ। तर सफलजीले भनेको 400, सुन्नुहोस् सुन्नुहोस्, तपाईँले 400 भनेको दुई तिहाई भन्नु, अहिले दुई तिहाईको सरकार बनाएर बसिया हो मोदी होइन।
परिवर्तनजी
263ले नै दुई तिहाई हुन्छ, 370 के अरे 363ले नै, अहिले नै 370 छ उनीहरूको गठबन्धनकै, उसले चाहिँ 370 नै छ क्या, 370 भन्दा माथि नै छ क्या अरे।
यस्तो हो, त्यो पार्टीको विधान त चेन्ज गर्न सकिहाल्छ नि, देशको विधान पो दुई तिहाई चाहियो त। पार्टीको विधान त मोदीले सकिहाल्छ नि, आफ्नो पार्टीको विधान त।
त्यही त, त्यो कुरो चाहिँ होइन। अब तपाईँले चाहिँ 200-300वटा हेर्ने भए मैले भने त, मैले यहाँ के भनिरहेको छु भने मूलधारको मिडियाले चाहिँ मोदीकै देखाएको छ एक्जिट पोलमा, मुसलधारे मिडियाले चाहिँ मोदी नै आएगा भने धेरैले भनेको छु नि त। मैले के चाहिँ मोदी नै जित्छ नि भने नि छैन।
कि दुई तिहाई भनेको 435को 75% भनेको 401 भन्दा बढी हुन्छ, त्यो हो क्या। तपाईँले कहाँ कहाँ 500को 535को 75% हिसाब गर्नु न, 535 हो,
हुँदैन भने 543को 75 भने 67% चाहिँ दुई तिहाई हो क्या। के कुरा गर्नुभयो तपाईँले?
त्यो 565 त्यसो भए हुनुपर्छ, दुइटामा एउटा डाटा पक्नु भयो हेरिहाल्छु।
होइन, 543को 67% भनेको अहिले छ क्या तिनीहरूको दुई तिहाई त। अनि धारा 370 ठोक्दैन त, त्यही बाउमा दुई तिहाई भएर त हान्ने हो नि त्यो कश्मीरमा। म पनि यसो इन्डियन राजनीति त आजकल पो अल्छी लाग्छ र, दिक्क लाग्ने क्या, जहिल्यै गुणगान मात्रै गाइरह मिडिया भएपछि मलाई वाक्क लाग्छ, हेर्नै मन लाग्दैन र आजकल छोडिदिएँ त मैले। विगत 2 वर्षदेखि चाहिँ मैले चासै लिन छोडिदिएँ। जहिले मोदी भनेको छ, जहिले जे गरे पनि मोदी, जे गरे पनि मोदी मात्रै भन्छ मिडिया जुन पल्टायो। आ त्यो बेकार हेर्न मलाई पनि चासो लाग्दैन। एकहोरो विरोधीहरूको पनि धारणा के छ भनेर सुन्न पाए पो अनि यसो तुलना गर्न हुन्थ्यो। एकहोरो सत्ताकै मात्रै उ गरिरहने त्यहाँका मिडियाहरू, अनि मलाई हेर्नै मन लाग्ने छोडिदिएँ, हेर्दिनँ म। नत्र मैले पहिला पहिला चाहिँ यसो एकलट चाहिँ हातमा रिमोट लिएर खिची खिची भए पनि त्यो 8-9 वटा च्यानल हेरिन्थ्यो, मोदी भन्दा केही आउँदैन। अनि विगत 1.5-2 वर्षदेखि चाहिँ मैले छोडिदिएँ इन्डियन च्यानलहरू हेर्ने। उता क्रिकेट सिर्केट भयो भने चाहिँ हेर्छु, त्यही हो।
नमस्कार सर, नमस्कार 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 है।
लो केशवजी त ल हजुर नमस्कार हजुर, ल तपाईँको पालो।
परिवर्तन सर नमस्कार। अनि यहाँ सुन्नु न सर, हाम्रो नेपालको प्रेस र इन्डियाको प्रेस त्यस्तै त्यस्तै हो नि सर। बुझ्दाखेरि जसको शक्ति छ त्यसैको भक्ति गाउने, त्यसैको गुणगान गाउने, त्यही त हो नि, होइन सर?
होइन, नेपालमा त एटलिस्ट सत्ताका विरोधी त हुन्छन्, त्यहाँ त सत्ताकै पक्षधर छन् क्या बढी।
होइन, यहाँ पनि सत्ताकै पक्षधर मैले देखेको धेरै जस्तो सत्ताकै भक्तिधर।
छैनन् अलिकति अलि। होइन होइन, यस्तो हो तपाईँ, मैले भनिसकेँ त, मूलधारको मिडिया र मुसलधारे मिडिया हुन्छ। मुसलधारेहरूले चाहिँ गर्छन्, सत्ताकै भक्ति नि गर्ने नि हुन्छन्, विरोध गर्ने नि हुन्छन्। अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ मुसलधारेहरू चाहिँ सत्ता पक्षका छन्, मूलधारका चाहिँ सत्ताका विरोधी जस्ता देखिन्छन्।
त्यहाँ इन्डिया चाहिँ उल्टो छ क्या ठ्याक्कै। मूलधारका चाहिँ सत्ताका पक्षधर देखिएछन्, मुसलधारेवालाहरू चाहिँ विपक्षमा छन्। कुरो त्यो हो। देख्नु भएन?
अब कुन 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 पार्टीको सरकार, कुन पार्टी, मैले बुझ्दा चाहिँ कुन पार्टीको सरकार छ अथवा प्रेस जगतलाई कसले राम्रो ठुलो सहयोग गरेको छ त्यसको गुणगान बढी गाउँछ क्या सर।
अब यहाँ चाहिँ अब यस्तो खतरा निर्णय गरे दाइले। छैन छैन, तपाईँ फेरि तपाईँ नि त्यत्रो उमेर भइसक्यो मान्छेले, तपाईँले चाहिँ त्यसरी नभन्नु न, भर्खरका बुढाहरूले बोल्ने जस्तो कुरा नगर्नु न, त्यो त सुहाउँदैन।
मैले बुझेको चाहिँ त्यही नै हो सर। हो, रियल हो सर, भएकै त्यही छ।
तपाईँ गोर्खापत्रले चाहिँ अब सरकारकै गुणगान गाउँछ, त्यो स्वाभाविक पनि भयो, सरकारी खर्चमै निस्किया पत्रिकाहरू होइन।
अहिले मैले हेर्दाखेरि हिजोदेखि आजसम्म मैले जुन मिलाएँ प्राइभेट सेक्टरको कान्तिपुरको मैले इतिहास हेर्छु, उसले कङ्ग्रेसको जतिलाई सपोर्ट गर्ने कुनै पार्टीलाई सहयोग गर्दैन।
होइन होइन, ल हेर तपाईँको त दिमागै हत्तेरिका, तपाईँको त बिर्सिहाल्ने क्या।
यो मैले रियल हो यो
नेपालीको एउटा बानी चाहिँ, नेपालीको एउटा बानी चाहिँ बिर्सी, विगतका कुरा चाहिँ कहिल्यै नसम्झिने, अहिलेकै तात तातै चाहिँ सम्झिने रहेछन्, पहिलाको चाहिँ कुनै नसम्झिने रहेछन्।
होइन, यो ताता त होइन, मैले पहिलादेखिको इतिहास मैले एकदम हेरिरहेको छु होइन, एकदम मैले
हत्तेरिका। न न न न, होइन होइन होइन, ल तपाईँ र म बाजी नै राखेर चाहिँ यसमा 2050 52 सालदेखि भन्छु म, 54 साल 55 सालदेखि।
यो कान्तिपुर भनेको एउटा राष्ट्रिय पत्रिका बराबरको भइसकेको पत्रिका हो।
होइन होइन, माओवादीको युद्ध भएपछि माओवादी।
तर उसले चाहिँ कङ्ग्रेसलाई जति सपोर्ट गर्ने पत्रिका अरू कुनै पनि होइन। ल म यो ग्यारेन्टेड लेखिदिन्छु म।
ल ल तपाईँ र म बाजी नै राखेर चाहिँ ल अहिले यहाँ एउटा एउटा ल ल सुन्नुहोस्,
बाजी र म तपाईँ ल बाजी राखौँ भने बाजी राखौँ सर, म त यो म यसमा कन्फिडेन्स छु म।
ल तपाईँ र ममा चाहिँ एउटा केमा चाहिँ हामी चाहिँ डिबेट अब बाजी नै राखौँ होइन, दाजुभाइको कुरै भयो यो, बाजी नै राखौँ।
हजुर।
म तपाईँलाई ठ्याक्कै डेट दिन्छु होइन, अब त्योभन्दा अगाडिको चाहिँ म अलि त्यति बुझ्दिनँ। 2055 सालदेखिको मध्यावधि चुनाव के अरे चुनाव घोषणा भएको दिनदेखि है, 56 सालको वैशाखमा हुने चुनाव घोषणा भए 55 साल कहिले हो त्यो दिनदेखिको र अहिले 81 सालसम्मको, अहिले 80 साल वैशाखसम्मको भनौँ न, के चैतसम्मको जम्मै पत्रिकाहरू कान्तिपुरको हरेक दिनको अङ्क अङ्क ल्याएर हेरौँ। सबैभन्दा बढी खेदिएको कोही छ भने त्यो काङ्ग्रेस पार्टीका र काङ्ग्रेसकै नेताभन्दा बाहेक कसैलाई खेदेको पनि छैन। ल ल्याएर चाहिँ हेरौँ, ल हेरौँ।
होइन होइन, हाम्रो परिवार सरले चाहिँ त्यो हेर्नु भएको छ, मैले चाहिँ नि त्यो देख्दैन।
तपाईँलाई म ग्यारेन्टी दिएर भनिदिन्छु, तपाईँले आधा जति यति यति वर्षमा कति भयो त्यसको आधा चाहिँ जम्मै कान्तिपुरको हरेक अङ्क दैनिक अङ्क ल्याएर चाहिँ भिडाम, त्यसमा कति दिन हुन्छ त्यसले छापेको दिन, त्यसको ठ्याक्कै त्यो राजा मर्दाखेरि कति एक हप्ता कति पछि के के छापे कि छापेन, के ताका एक ताका एक हप्ता बन्द भएको थियो, त्यो घटाएर त्यो दिन पनि गनौँ। त्यो सहित गर्दाखेरि तपाईँले आधा दिन जति, आधा 50% चाहिँ काङ्ग्रेसका नेतालाई र व्यक्ति पार्टीलाई गाली गरे र बदनाम गरे न्युज बाहेक रहन्छ भने म चाहिँ तपाईँले जित्नुभयो ल।
ल ल ल हेरौँ सर, म चाहिँ परिपक्व रूपमा चाहिँ कान्तिपुरले चाहिँ यो मैले बिर्सिएको छैन सर।
ल होइन होइन, हाम्रो चाहिँ बिर्सिने बानी भएर मलाई सबैभन्दा मलाई चाहिँ तपाईँलाई होइन होइन, त अहिले चाहिँ विपक्षमा भएर त उस सत्ता पक्ष लाग्नेको चाहिँ विरुद्धमा लेख्यो भनेर तपाईँहरूलाई लाग्यो हो।
म विपक्ष होइन, म विपक्ष, म हजुरले त्यस्तो सोचिदिनु होला, म विपक्ष होइन होइन, तर तपाईँले त्यो सोच्नुभयो, मैले एकदम रियल, म एउटा स्वच्छ स्वतन्त्र नागरिकको रूपले मैले हेरेर बोल्दैछु मैले।
होइन होइन, त्यो तपाईँले गलत, त्यसो भने तपाईँले त्यो सम्झिनु भएन, सम्झिन सक्नु भएन। मैले तपाईँलाई चुनौती नै दिएँ, 2055 सालको ल माघ 1 गतेदेखि हेरौँ, माघ 1 गतेदेखि 2080 साल चैत्र मसान्तसम्मको दैनिक पत्रिका चाहिँ भेला पारौँ। आदि समाचार चाहिँ त्यो काङ्ग्रेसका नेतालाई र पार्टीलाई बदनाम गरेको बाहेक अरू भेटाउनु कम भेटाउनु भयो भने चाहिँ तपाईँको जित भयो ल।
मैले त त्यस्तो भेला पारेको छैन।
राजनीतिक न्युजमा ल ल ग्यारेन्टी दिएर भनिदिन्छु म यति चाहिँ।
म एउटा स्वतन्त्र नागरिकको रूपले बोल्दैछु है, म चाहिँ एकदम।
मेरो चाहिँ बुझाइ के छ भने, मेरो चाहिँ के होइन होइन, मेरो चाहिँ के बुझाइ छ भनेदेखि 75 अहिले हाम्रो सबलजीले भने जस्तो 75% चाहिँ गाली छ, तर पनि अब म ग्यारेन्टी चाहिँ त्यो के भन्छु भने 50%भन्दा माथि भयो भने मेरो जित, त्योभन्दा तल भयो तपाईँको जित। ल ल यसमा चाहिँ म ग्यारेन्टी दिएर भन्न सक्छु।
ल, त्यो त अब केलाउनु पर्छ सर, अब समय लाग्छ, त्यो त केलाउनै पर्ला, समय लाग्ला होइन।
म त होइन, त्यो होइन, एउटा सर्वे नै गरौँ न, सर्वे नै गर्न सकिन्छ।
तर मैले अधिकांश न्युजहरू म पनि प्रायः हेर्छु।
होइन, जब चाहिँ अब कम्युनिस्ट व्यवस्थामा भनेर पिएचडी गरेका छन्, सुन्नु सुन्नु, कम्युनिस्ट व्यवस्थामा भनेर नि पिएचडी गरेका छन्, यहाँ डेमोक्रेटिक के के भनेर पनि पिएचडी गरेका छन्, एउटा जब कसैको किताबको बारेमा पनि पिएचडी गरेका छन्, कुनै पिएचडी गर्न इच्छा हुने व्यक्तिले चाहिँ कान्तिपुरका न्युजहरूको बारेमा पिएचडी गरे नि हुन्छ।
म अधिकांश न्युजहरू म पनि पढ्छु होइन सर।
तिनीहरूलाई एउटा शीर्षक पनि फेला पार मैले एउटा सोच बनाइदिएको छु, कसैलाई जाँगर छ भनेदेखि गरे हुन्छ। 2047 सालको फागुन 7बाट हो कि कहिलेबाट हो कान्तिपुर खुलेको? फागुन 7 त फागुन 7 हो, 47 हो कि 50 हो, अब त्यति 50 र 47मा चाहिँ म कन्फ्युज भएँ।
फागुन 7बाट 46 जस्तो लाग्छ सर मलाई त।
47 सालकै फागुन 7 हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ। अब जे होस् ल 50 रहेछ भने पनि यो 31 वर्षको चाहिँ कान्तिपुरले निकालेको राजनीतिक समाचारमा, राजनीतिक दलहरूसँग सम्बन्धित समाचारहरूमा चाहिँ कसप्रति पक्षधरता देखाएको छ, किन यस्तो भयो भन्ने विषयलाई लिएर चाहिँ कसैले पिएचडी गर्न चाह्यो भने गरे हुन्छ। ल है, केशव सर र मेरो पनि यहाँ बाजी गरिरहनु के अरे खोता हामीलाई नि हाइसन्चो हुने, उसले पिएचडी गरुन्जेलसम्म खबर आइहाल्छ। ल गरौँ है गरौँ, कसैलाई पिएचडी गर्ने रहर छ भने यसैमा गर्नुहोस्।
होइन, मैले मेरो एनालाइसिस चाहिँ मैले चाहिँ धेरै मूल्याङ्कन गरेर चाहिँ त्यो तर्फ म देख्छु है सर। अब तपाईँको दृष्टिकोणमा त्यो होला, मेरो दृष्टिकोणमा त्यो होला।
होइन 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 त होइन, यो त यति कुरामा चाहिँ म तपाईँलाई यति कुरामा चाहिँ अरू कुरोमा चाहिँ म भन्दिनँ, यति कुरो चाहिँ मान्नुहोस्, त्यो कुरो चाहिँ मैले भनेकै सही हो।
अनि अरू पत्रिका अरू पत्रिका पत्रिका भनेर चाहिँ त्यो फाटेको फरिया मान्छु म त्यो।
ल अनि चल्ने होइन, अरूको त कुरै नगर, अरू त चले अनुसार हो।
अरू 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 पत्रिका पत्रिका म मान्दैन मान्दैन त्यति होइन।
अब यही नै हो, त्यो सत खुलेदेखिको एक छत्र राज गरेकै यसैले हो। यसमा चाहिँ यसैका न्युज हेरेर त अदालतमा चाहिँ न्यायाधीशहरूले चाहिँ निर्णय गरे भन्नेसम्म त आरोप आउँथे, लगाउँथे विरोधीहरूले आरोप।
हो हो।
कति कुराको भयो छोड, मलाई थाहा छ क्या यो पत्रिकाहरूको। म यतिमा चाहिँ म ग्यारेन्टी दिएँ मैले यो तपाईँलाई अहिले रवि तपाईँलाई चाहिँ यो सहकारी काण्डमा रवि सुन्नुहोस्, यही कुरो मैले 2-3 महिना पहिला यही क्लब हाउस, एउटा कुरो त भन्नै पर्छ, 2-3 महिना अगाडि मैले क्लब
ल ल, त्यो जेसुकै होस्, अब यो कुरा छोडिदिउँ अब।
पर्यटन सर,
हाउसमा भनेको थिएँ, मैले यही कुरोमा भनेको थिएँ। ल सबैभन्दा बढी कसैले खेद्यो भने कान्तिपुरले खेद्छ हाम्रा पार्टीलाई भनेर मैले चाहिँ 2-3 महिना पहिला।
यो अस्ति त्यो पर्यटन सर, अस्ति रविले गाली गरेको थियो त, रविले गाली गरेको थियो त। पत्रिका पढ्दाखेरि जहिले पनि पत्रिकामा प्रधानमन्त्रीको टेबलमा पत्रिका हुन्छ अरे, अनि त्यो रवि लामिछानेको नागरिकताको बारेमा जहिले पनि आउँछ, दिनदिनै आउँछ। अनि त्यसले अनि अनि के अरे न्यायाधीशहरूले पनि अनि पत्रिका पढ्छन्, त्यो न्यायाधीशहरूले पनि जहिले पनि त्यही पत्रिका हेरे हेरे गर्छन्। अनि अनि के हो अनि तिनीहरूलाई अनि भनौँ न्यायाधीशहरूको अनि प्रधानमन्त्रीको दिमागमा चाहिँ के हुन्छ भन्ने कुरा गर्दै थिएँ क्या एकचोटि रवि लामिछानेले आफै। त्यतिखेर प्रभाव पार्छ क्या एकदम धेरै इन्फ्लुएन्स।
तपाईँहरूलाई आश्चर्य लाग्ला होइन, अमेरिकामा चाहिँ न्यायाधीशहरूले पत्रिका पढ्न पनि वर्जित छ। तपाईँहरूले हाँस्नु होला नि फेरि। फेरि भनिदिन मन लाग्छ साथीभाइहरूलाई, यसो ज्ञान दिन मन लाग्यो, अब दियो भने फेरि ए नचाहिने कुरो गर्छ भन्न थाल्नुहुन्छ, अनि त्यही भएर म बोल्न मन लाग्दैन।
होइन, ज्ञान आफूले जानेको बुझेको ज्ञान दिनुपर्छ सर।
परिवर्तन परिवर्तन सर,
ज्ञान जाने बुझेको ज्ञान त
हजुर
एउटा कुरा सोध्न मन लाग्यो।
दिनुपर्छ सर, त्यसमा कोही रिसानी पिसानीको कुरा आएन
परिवर्तन सर,
हजुर हजुर,
भन्नुपर्छ।
एकचोटि म बोली काटेँ केशव सरको।
ल भन्नुहोस् भन्नुहोस्।
परिवर्तन सर, आज भोल्युम सर साथ दिएछ कि बुलिस हरामी बनेको त?
अब आज बजार बढेको छ, खुसी छु। अब म चाहिँ बढ्छ भन्ने आश गरेको छु है मैले चाहिँ, एउटा स्विङ आउँछ भनौँ न भन्ने आशा गरेको छु।
भन्नाले बुलिस हरामी सेटिस्फाई होला त आज?
त्यो चाहिँ अब हाम्रो हेन्जोजीले भन्नुहुन्छ, त्यो पुलिस हरामी नहरामी चाहिँ उहाँको डिपार्टमेन्ट हो, उहाँको डिपार्टमा पर्छ त्यो चाहिँ, त्यसको एचओडी चाहिँ हाम्रो हेन्जोजी हो। तर आज हरियो भए भएर हामीले के अनुमान गर्नुपर्छ भने अब एउटा स्विङ चाहिँ राम्रै आउँछ कि क्या भनेर आशा गर्नुपर्छ, आशा चाहिँ गर्न ठाउँ छ।
यो असार मसान्तलाई परिवर्तन सर, असार मसान्तको लागि हिसाब किताब मिलान गर्ने एउटा सुइङ त ल्याउँछन् नि पक्कै, त्यो त मैले पनि जानकारी पाएको।
ल हेन्जोजी, त्यही आश गरेको छु। अनि कता हो बिजुलीको पैसा चाहिँ सबै उठाउनु भन्यो रे भनेर यहाँ अघि ख्यास कसले लेखेको थियो, मैले नि कता हो ख्यास सुनेको थिएँ। त्यसो भयो भने त हाम्रो सिमेन्टीलाई त फेरि मूल्य घटाउँछ कि क्या हो, के हो कुरो, सत्य हो कि होइन, यसो पत्ता लगाउँ त।
होइन, हो रहेछ, हो रहेछ, हो रहेछ, मैले पढेको पत्र रहेछ रहेछ।
केमा पढ्नुभयो त्यो? हो नै हो, उठाउनु नै भने।
हो, म यहाँ मैले कुन कुन साइडमा पढेको भन्दाखेरि मैले गुगल सर्च हानेको थिएँ क्या, अनि गुगल सर्च हान्दाखेरि यसमै हो कि कहाँ हो पक्ने, म लिङ्क हालिदिन्छु यहाँ।
आजकै मितिमा के कहाँ उसले भनेको अदालतले चाहिँ निर्णय हो,
हो, आजको मितिमा मन्त्री परिषद हो, आजको निर्णय हो, मैले पढेको थिएँ।
मन्त्री परिषदको निर्णय कि अदालतको निर्णय?
अनि मन्त्री परिषदको निर्णय कार्यान्वयन गर भनेर चाहिँ त्यो उसलाई लेखेको छ क्या, त्यो के अरे जलस्रोत मन्त्रालय हो कि कसलाई कुन चाहिँलाई लेख्नुपर्ने हो, मलाई त थाहा भएन।
ऊर्जालाई।
ऊर्जा, ऊर्जालाई।
कसले अदालतले भनेको फैसला?
ल ल ल मन्त्री बोल्दा त्यो लिङ्क हालौँ त माथि।
ल म हालिदिन्छु सुन्नु न, तर कुरा के भन्दाखेरि त्यो
मैले
स्रोतले भने कि ग्यारेन्टी हो?
अदालतको होइन होइन, अदालतको कुरा चाहिँ के भन्छ भने अदालतको कुरा चाहिँ नहुन्जेलसम्म भनेको त्यो क्लज पनि छ है, त्यो मुद्दा चलिरहेको भन्ने कुरा पनि लेखेको छ। म हालिदिन्छु लिङ्क।
कुन पत्रिकामा आएको न्युज हो? अनलाइनमा आएको? फेरि अर्को फेरि अब खुसी हुनु पनि 2 मिनट पनि पाइँदैन।
छिनमै चेष्टा छिनमै मुर्चा के हो परिवर्तन सर?
त्यही त नि हो नि, एकैछिनमा बादल लिन्छ।
भयभरको उठाउनु आयो।
यो मौसम र कुनै के को भर हुँदैन भन्थे, खतम बनाए। हेत्तेरिका, एकछिन खुसी भएर यसो यसो गफ गर्न थाल्यो। ह्यान्जोजीलाई चाहिँ यो बुलिस हरामी हो कि होइन, अरू वर्षमानजीले सोधे ल भन्नुहोस् भन्न लाग्यो, खुसी भएर गर्न लाग्यो। के के आउँछ के के आउँछ हेर्नु हेर्नु।
होइन, मलाई त ह्याङजीको शब्द चाहिँ अब साह्रै मिठो लाग्छ परिवर्तन सर। उहाँले भनेको शब्द जुनसुकै बेला नि बेला मार्केट राम्रो छ, मिठो छ भन्नुहुन्छ, मलाई चाहिँ असाध्यै उहाँको शब्द मलाई पनि मिठो लाग्छ।
होइन, हाम्रो वर्षमान पुनको यो धरको, वर्षमान पुनको यो धर्कोले कहाँ पुर्याउन लाग्यो भने 2200 भन्दा नि माथि छोडेको त।
मैले लिङ्क हाल्दैछु है, म लिङ्क हालिदिएँ। ल है, यहाँ यस्तो लेखेको छ है, श्री सचिवज्यू होइन, त्यहाँ पत्रको विवरण पनि लेखेको छ यो आर्टिकलमा होइन, एकछिन हेर्नु होला। क्लिक मान्डुको छ, मैले यहाँ च्याटमा हाल्दैछु।
लिङ्कमा हाल्दा कि लिङ्कमा हालिदिनु, लिङ्कमा माथि लिङ्कमा हालिदिनु न जय सर।
हालिदिइसकेँ मैले, हेर्नुहोस्।
मार्केटले पहिले रियाक्ट गरिसकेको रहेछ नि त यो, होइन त परिवर्तन सर?
अस्ति 2 दिन किन बजार घट्यो होला? बजेट त राम्रो नराम्रो जे भयो नि नराम्रो भन्ने त त्यस्तो थिएन भन्ने कुरा यसैको न्युजलाई चाहिँ आधार बनाए चाहिँ क्या बजारले?
जानी भयो घोराइको सोनाको।
त्यो शिवमको चाहिँ जान्नु होला क्या, शिवमको केस लडिरहेको छ क्या, त्यो केस चाहिँ लडिरहेको चाहिँ जाँदैन होइन।
सर्वप्रथमको
त्यही भएर आज म्यानुफ्याक्चरिङ घटेको रहेछ, सोना घोराई सबै।
अब यो घटाइलाई हामीले मौका लिने कि के लिने त? मौका सोच्नु पर्यो नि त।
मौका हुन सक्छ।
आज जोइसको त नाक एकदम ठुल्ठुलो भए जस्तो लाग्छ है मलाई।
किन हो दुईटा भाइ त मिठो हाँसे यार, के हो कसो हो?
उहाँ निमा म्यामले हाँस्नु भयो त्यो माथि हेर्नु।
ए
मैले कस्तो मिलेको हाँसो क्या अनि सुन्दा नै गजब लागेको।
दुई भाइ एक दिदी हाँसिन् ल, के हो गुरु ल भन।
होइन, त्यो कुरा अब त्यस्तै थियो अब।
होइन, यो महसुल त जहिले तिर्नै पर्छ, के भर हुने हो।
यस्तो रहेछ यो होइन, पहिला चाहिँ सुन्नुहोस् है, पहिला चाहिँ 75सम्मकै भनेको थियो होइन।
हाम्रो क्लब हाउसमा चाहिँ जोइस ब्रोको फ्यानहरू एकदम धेरै छन् क्या।
पहिला चाहिँ 77सम्मकै लिनु भनेको थियो होइन, अनि 75देखि लोड सेडिङ अन्त भएको भएर नलिनु भनेर रहेछ, पछाडिको 2 वर्षको चाहिँ नलिनु भनेर रहेछ।
यस्तो हुन्छ है, यस्तो हुन्छ है, यस्तो हुन्छ। अब यो सरकार लिनु भनेर पत्र काटे पनि फेरि उद्योगहरू अदालतमा जान्छन्, अदालतले चाहिँ मुद्दा पर्छ र मुद्दा परेपछि टिओआरको चाहिँ जुन उद्योगीहरूले बिल मागेका छन् त्यो प्राधिकरणले अहिलेसम्म दिन सकेको छैन। त्यसले गर्दा फेरि सरकारले मुद्दा जित्छ नै भन्ने ग्यारेन्टी छैन है यसमा चाहिँ फेरि।
ल मैले पढे अनुसार चाहिँ 2072 सालको पुस मसान्तसम्मको चाहिँ नलिनु, माघ 1 गतेदेखि 75सम्मको चाहिँ लिनु, त्यहाँबाट उता चाहिँ नलिनु भन्ने रहेछ। अब यसमा चाहिँ बिलले भनेर छन् उद्योगीहरूले चाहिँ ल बिल बुझाउनुहोस्, पैसा लिएर जानुहोस्, होइन भनेदेखि ख्यास ख्यास गर्ने होइन भनेर कुरो दिएर लाल आयोगको प्रतिवेदनले भनेको कुरो रहेछ यो चाहिँ।
बास हो, त्यही हो। ल मैले बुझाएँ नि त्यही हो।
अनि त्यो बिल चाहिँ सर के को आधारमा निकाल्छ अब त्यो विद्युत प्राधिकरणले?
बिल त्यतिखेर अब मिटर चाहिँ तपाईँले कति युनिट चाहिँ बाल्यो त त्यो बेला भन्ने हुँदैन त पिक आवरमा।
के अरे फिडर छुट्टै लाइन जोडा होइन त, कुरो त्यो हो।
एभरेजमा उठाउने भयो बिल होइन परिवर्तन सर?
त्यसरी कहाँ पाइयो, बिल त दिन पर्यो नि त नि।
त्यसरी हुँदैन, त्यतिखेर के बिल चाहिन्छ?
त्यो त रेकर्ड हुन्छ होला नि त, कति साल पहिला कति युनिट।
पहिलाको र सुरुको र अन्त्यको मिलाएर एभरेजमा बिल लिन खोजेको।
होइन, सरकारले त्यो बिल दिन सक्दैन।
सरकारले भन्दा पनि प्राधिकरणले दिनुपर्ने भयो।
प्राधिकरणले त्यो बिल पेस गर्नै सक्दैन क्या।
किन किन सक्दैन?
यस्तो रहेछ, प्राधिकरणले चाहिँ तपाईँको चाहिँ उठाइदिए भनेर सरकारलाई भन्यो, अनि सरकारले मन्त्री स्तरीय निर्णय गरेर तिर्नु भनेर लगाइदिएर छ।
खै त्यहाँ भन्नुहोस्।
अब यो भन्न पाइँदै पाइँदैन भनेर फेरि एकलट फेरि मुद्दा पर्ने भयो।
त्यही त, अफिसियल्ली त्यो हाम्रो घरमा आउने जस्तै बिल तिनीहरूले प्राधिकरणले दिन सक्दैन, उनीहरूले चाहिँ त्यही बिलले भनेर मागेको छ क्या।
होइन, प्राधिकरणले उठाइदियो भन्दाखेरि नै यति पैसा उठाइदियो भनेर पहिल्यै दिएको होला नि बिल, छैन र?
एकछिन एकछिन है, मैले यो नबुझेको ट्रङ्क लाइन भनेको डिमान्ड चार्ज भनेको एउटै होइन परिवर्तन सर? यो डिमान्ड चार्ज भन्नाले त्यो जस्तै त्यो युज गरे पनि युज नगरे पनि होइन, त्यो फ्याक्ट्रीहरूमा चाहिँ युज गर्ने त्यो बिजुली हुन्छ नि, त्यो एउटा ट्रान्सफर्मर राखेको बापत त्यो डिमान्ड हुन्छ नि, त्यो गाउँघरको सबै बिजुली तान्ने हुन्छ नि त्यो।
होइन, टिओडी के के मिटर भन्ने हुन्छ क्या, त्यो टिओडीको आधारमा उठाउनु भनेको, अनि प्रिमियम थपेरै सरकारले चाहिँ के के भन्यो भन्ने छोड्दैन। अब एक दुईजना आइहाल्छन् नि विज्ञहरू। अब अहिले तत्काललाई के बुझौँ भने छानबिन आयोग गठन गरेको थियो, त्यसको आयोगको प्रतिवेदनको लाई आधार बनाएर चाहिँ प्राधिकरणको चाहिँ चिठीको लागि मन्त्री परिषदले स्वीकृति गराएर चाहिँ उठाउने प्राधिकरणलाई पैसा तिर भन्यो सरकारले मन्त्री स्तरीय निर्णय गरेर। ल मन्त्री परिषदको निर्णयबाट
अनि परिवर्तन छ जुन अहिले त्यो रिलायन्स स्पिनिङले पैसा तिरेको छैन, त्यो सेम हो नि है?
हो। त्यो छ।
हो।
सेम हो नि होइन?
अब तपाईँको यही हाम्रै उसको पनि छ नि, अब सिमेन्टी कम्पनीहरूको गोल्यानहरूको सबैको छ नि, त्यहाँ धेरै छ, उद्योगहरूको धेरै पर्छ।
गोल्यानको
अहिले हाम्रो चाहिँ सेयर बजारमा आएका चारवटै कम्पनीहरू सिमेन्टी कम्पनी परि नै हाले, तिनवटा कति चारवटै।
त्यही बिजुलीको पैसा नतिरेको कारणले रिलायन्स स्पिनिङको आइपिओ नि रोक्या हो नि त। अनि त्यसको मैले इन्टरभ्यू सुनेको थिएँ कि हाम्रो बिलले नि त, बिलले हामी पैसा तिर्छौँ भन्दाखेरि सरकारले त्यो प्राधिकरणले बिल दिन सकेको छैन अरे के।
त्यही हो त। अब त पुरानो बिल त छँदैछ होइन, तिरेको बिलको त रेकर्ड भइहाल्छ, त्यसैमा प्रिमियम खटाइदियो क्या अहिले चाहिँ, बुझ्नुभयो?
बुझ्यो बुझ्यो।
त्यही हो।
तर परिवर्तन सर, मैले चाहिँ बुझेअनुसार चाहिँ होइन, अब यो डेडिकेटेड ट्रङ्क लाइन भन्छ होइन, मैले चाहिँ बुझेको डिमान्ड त्यो लाइन भन्ने हुन्छ क्या, डिमान्ड त्यो डिमान्ड फी चाहिँ त्यो फ्याक्ट्रीले चाहिँ युज गरे पनि नगरे पनि त्यो पैसा लाग्छ क्या त्यसको चाहिँ, किनभने त्यसले क्षतिपूर्ति त्यो एउटा कम्पन्सेसन हो क्या, त्यो गाउँको बिजुली नै त्यसले एक तरिकाले लगेको त्यो डिमान्ड हो क्या, त्यो ट्रान्सफर्मर राखेको बापत त्यो चाहिँ मैले बुझेको छु होइन डिमान्डको। तर यो चाहिँ अब ट्रङ्क लाइन यो भनेको स्पेसल्ली त्यो अब त्यतिखेर लोड सेडिङ भएको बेला हो कि अब पछि त्यो स्पेसली तिनीहरूलाई एउटा छुट्टै लाइन दिएर अब गरेको सुविधा हो कि के हो, अब मैले बुझिनँ त्यो चाहिँ।
जयेश सर, मैले बुझेको अब सिमन्टीलाई मौका छ, लगानी गर्ने मौका चाहिँ दिया जस्तो हल्ला आएको छ। यसलाई अब तपाईँ कसरी प्रयोग गर्नुहुन्छ गर्नुहोस् है, मौका छ।
अब हाम्रै सेयर बजारमै मात्रै लिस्टिङ भएको कम्पनीले 7 अरब चाहिँ तिनीहरूबाटै उठाउनु भने होइन क्यारे, कति कम्पनी छन् कति कम्पनी छन्, के टेन्सन लिँदैन छोडिदिनु।
यो न्युजले चाहिँ मौका दिएको।
त्यो पहिले जस्तो 2 अरब तिर्न बाँकी, 1 अरब यति छ अरे फलानुको भन्थे, त्यो होइन, त्यति तिर्नु नपर्ने भइगयो। अब अलिअलि अब यस्तै हो, 20-22 करोड 20-30 करोड जाने भयो। कुन कुनले त छुट्याएर पनि राखेको थिए, ब्यालेन्स सिट हेर्दाखेरि देखिन्थ्यो, त्यो कुन कुन हो चाहिँ अब आफै हेर्नुहोस्। त्यस्ता त्यो कम्पनी चाहिँ झप्प त्यो भने जति नै छुट्याएर बिजुली पैसा राखेको कम्पनीको चाहिँ सेयर ठोक्नुहोस्।
ए परिवर्तन सर, यो ब्यालेन्स सिट र त्यो फन्डामेन्टलको आधारमा कुन चाहिँ बजार चलेको छ र यो नेपाल सेयर मार्केट?
त्यही भएर त कम्पनी नाम चाहिँ भनिँदैन भने त नि।
अब यसो मौका हेरेर चाहिँ छट्टुहरूलाई हामी के अब जान्ने हाले छट्टुहरूले चाहिँ किन्ने भयो भने अरू डराएर बेच्ने भए। देशै छट्टुहरूको छ केशवजी, अब के गर्ने, अब बाटा टाढा छट्टु मट्टुहरूले भ्याउने भयो चट्टाबट्टाले।
अब कम्पनीले लगानी गर्नु सट्टा व्यक्तिलाई पत्याएर व्यक्तिको रूपमा लगानी गरिरहेछन् कम्पनीको नाउँ लिएर, होइन? के कम्पनीमा लगानी गरेर, कसले लगानी गरेको छ कम्पनीमा?
कुनै कुनैले त छुट्टिया पनि छन्, हेर्नुहोस् त त्यो ब्यालेन्स सिटतिर यति बिजुली त्यो तिर्ने दायित्वतिर राखे जस्तो पनि लागेको थियो, कता कता देखेको थिएँ अस्ति पहिले पहिला।
फाइनेन्सरको रिपोर्ट हेर्नु न, फाइनेन्सको रिपोर्ट अनुसार त्यसरी चल्ने फाइनेन्स हो, कसले लगानी गर्छ हेर्नु मान्छे झुम्बिएर।
होइन, शिवमको चाहिँ उ नै गरेको छ, त्यो छुट्याएर राखेको छ प्रोभिजन कति अर्ब शिवमले छुट्याएर राखेको छ ब्यालेन्समा।
यो त राम्रो खबर होइन र? 75सम्मको मात्र लिने भने त के हो यो कुरो?
क्याबको आधार क्याबको आधार
यो त राम्रो खबर हो त।
क्याबलाई हेरेर क्याबलाई पैसा लगानी गरेका छन् मान्छेले। त्यसको फन्डामेन्टल कसैले हेरेको छ कसैले?
बत्ती लोड सेडिङ पछिको नलिने भनिदियो त, यो त राम्रो खबर हो त। लोड सेडिङ सकेपछि 75 वैशाखसम्म मात्र लिने भनेको छ त यो।
हो, तर खासै यो चाहिँ चलाए पनि नचलाए पनि लिनुपर्ने खालको फी हो के। अब उद्योगहरूले चाहिँ अलिकति न्युज खोजे हो।
होइन हो, तर 75 तपाईँको 75सम्म मात्र 3 वर्षको मात्र लिने भन्यो के, यो त सरकारलाई घाटा लाग्यो त।
त्यो एभरेजमा हाल्यो क्या, एभरेजमा पहिला हाई हाई चलाएको र पछिको लो चलाएको दुवैलाई हेरेर एभरेजमा महसुल निर्धारण गरे के।
होइन होइन, विवाद यस्तो छ के, तपाईँको लोड सेडिङ अलग्गै लाइन दिएको थियो कि
यस्तो केशव सर यस्तो हो कि खासै त्यो डिमान्ड चार्ज भनेको तपाईँले चलाउनु नचलाउनु तिर्नुपर्ने हो कि, सिधै फ्याक्ट्री तपाईँ खोल्नुहुन्छ भने तपाईँले त्यो क्षतिपूर्ति तिरे हो जस्तो हो कि।
यो दिनुपर्ने हो। यिनीहरूले 75सम्म मात्र गर्दै त छुट गर्दैछ त, लोड सेडिङ पछि तिर्नै नपर्ने बनाएको छ, के हो यो कुरो
28 महिनाको लिनु भनेको क्या, 28 महिनाको चाहिँ।
जम्मा?
ल आज जोशीजीले सिमेन्टीमा लगानी गरेको छ
ठ्याक्कै 28 महिनाको।
अनि प्राधिकरणलाई लागेको घाटा चाहिँ कसले दिन्छ त?
भने तपाईँको लागि राम्रै भयो, म चाहिँ त्यो देख्छु।
अनि
होइन, मैले यो न्युज हालिदिएको, मैले त्यो सिमेन्टीमा छैन छ भनेर होइन है।
के घाटा, के को घाटा? लोड सेडिङ नहुँदाखेरि कमाएन।
उनीहरूले दाबी त 77 कति 78 79सम्म गरे हो क्यारे दाबी त। यो 75सम्म मात्र दियो नि त, 3 वर्ष मात्र हो नि त, माघदेखि त्यो पनि वैशाखसम्म। 72 वैशाख,
व्यापारीले भने त 73को कार्तिकबाट चाहिँ लोड सेडिङ घटेको नेपालमा, 73 मङ्सिरबाट हामी तिर्दैनौँ भने उनीहरूले त अझ के कुरा गरे तपाईँहरू?
72 माघ कहाँ, 72 माघदेखि 75 कहाँ भूकम्प बेला बत्ती जान्थ्यो त?
73 सालको 73 सालको तिहारको दिनबाट चाहिँ अनि झिलिमिली बनाएर चाहिँ हाम्रो कुलमानजी र चाहिँ के अरे ऊ मन्त्री, त्यतिखेरको ऊर्जा मन्त्री चाहिँ के अरे मुसाबहादुर जनार्दन शर्मा,
होइन, उद्योग बेला त्यो बेला उद्योगमा त्यो बेला पनि थियो लोड सेडिङ, यता मान्छे उता मात्र कम।
जनार्दन शर्मा।
जनार्दन शर्मा चाहिँ माथि चाहिँ चन्द्रगिरीको डाँडा पुगेर चाहिँ त्यतिखेर चन्द्रगिरीको ऊ पनि चल्दैन थियो, कसो हो चल मङ्सिरबाट त्यो उद्घाटन नै भएको थिएन, त्यहाँ माथि डाँडा पुगेर चाहिँ हेरेर काठमाडौँ झिलिमिली भएर फोटो हाले होइन। हेर्नु सम्झिनु न हो यसो बेला बेला त के मैले मात्रै सम्झाउने भने सबै थोक।
कुन चाहिँले कति कति तिर्न पर्ने निस्कियो सर हिसाब?
अब जे हो छुट्टै, मैले चाहिँ अब धेरै केही कम्पनीहरूले चाहिँ फुल तिर्न पर्ने, सरकारले तोके जति रकमै छुट्याएर तिर्न पर्ने दायित्वतिर राखेका थिए, त्यस्ता कम्पनीहरू चाहिँ किन्ने पो हो कि भन्ने चाहिँ सल्लाह भयो यहाँ। हेर्नुहोस् राजनजी, ल तपाईँ के भन्नुहुन्छ यो बारेमा धारणा?
होइन, त्यो त छुट्टै कुरो देखा जाएगा त, किन्न त अब किन्ने बेच्ने अलग कुरा हो। तिर्न पर्ने चाहिँ कति कति देखियो उनीहरूको अब अहिले कमसेकम अहिले हाम्रो यहाँ बजारमा भएका चारवटा सेयरमा बजारमा भएका।
28 महिनाको, त्यसलाई 28 महिनाले भाग गर्नु न, कतिसम्म सरकारले पहिला कति महिनाको तिर भनेको थियो त्यसमा घटाएर 28 महिनाको बनाऊँ, अनि त्यहाँबाट थाहा आइहाल्छ नि, हिसाबै गर्नुपर्छ त्यो कसले फटुरा त।
महिनाको कति थियो र एभरेज? एभरेज कति कति जस्तो?
यो मैले चाहिँ यो शिवमको चाहिँ मसँग डाटा छैन। यहाँ लेखेको
ल भन्नु त
ल ल
छ क्लेम
त्यस कति।
बताउनु ल।
होइन, claim against the company Nepal Electricity Authority होइन, company has not ascertained or quantified.
कहाँ त्यो टिओडी metre लागेको छैन भनेर उद्योगहरूले त ऊ भनिरहेको थियो नि त।
ल मन्त्रीको यो कुरो ठिक छ कि एकछिन सुनौँ न, मन्त्रीले कति पैसा भन्नु लाग्छ क्या त्यहाँ छुट्याएको?
होइन, यो यस्तो छ, सुप्रिम कोर्टमा चाहिँ चलेको केस छ क्या। के लेखेको छ भन्दाखेरि penalty so arising against ongoing legal proceeding currently under consideration at honourable Supreme Court between Shivam Cement Limited and Nepal Electricity Authority for electricity over billing issues as on होइन। अब यो के के लेखेको छ होइन, यसको चाहिँ अमाउन्ट पेएबल टु एनइए कति लेखेको छ भन्दाखेरि for electricity overcharging bill issues 1 अर्ब 27 करोड 61 लाख 36,932 है। यो शिवमको कहिले 2079 असार 31 गतेसम्मको है यो। अब यसमा चाहिँ अब त्यो पहिलाको लोड सेडिङभन्दा अगाडिको हटायो भने चाहिँ घट्छ होला है सायद यसमा।
यो चाहिँ अलरेडी प्रोभिजन गरेर छुट्याइसक्यो हो कि यो चाहिँ। Thank you.
ल, 28 महिनाको अहिले चाहिँ अब सरकारले तिर भने चाहिँ 28 महिनाको भन्यो,
भनेपछि त्यसमा यो अदालती प्रोसेसमा जाँदाखेरि लागेको यो विलम्ब शुल्क जोड्छ कि नै फेरि जरिमाना?
केही हुँदैन।
होइन, यो केस जित्यो भने त पैसा तपाईँहरूको खातामा आउँछ।
होइन, त्यो त्यतिखेरसम्मको तिर्न पर्ने रकम त भइहाल्यो। अब अदालतले फैसला गरिदिएको कुरा हो यो, होइन? मैले पुरा बुझ्न भएन, त्यही हो सर। के हो यो अदालतले गरेको त हो नि।
होइन, यो यस्तो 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 होइन, यस्तो छ, यो कम्पनी हेज not ascertain.
त्यस्तो हो भने सुन्नु न, सुन्नु, त्यस्तो हो भने त्यतिन्जेलको त्यो मुद्दा लडुन्जेल त्यो विलम्ब भयो नि त पैसा भुक्तानी गर्नमा, ब्याज स्याज लागेको हुन्छ, जरिमाना, त्यो के जोडिदिन्छ कि नै?
त्यो अवस्थामा विलम्ब
म भनिदिन्छु है, म बुझ, यो मिसअन्डरस्ट्यान्डिङ हो।
त्यही भएर त छुट्याएर राखेको छ त नि, छुट्याएर राखेपछि के को चाहिँ
यस्तो हो, पैसा छुट्याएर राख्या हो अनि केस लडिरहेछ भन्न खोजे हो क्या यसको चाहिँ यो उसमा।
हेलो सर, विलम्ब महसुल चाहिँ विलम्ब महसुल लिँदैन है त्यो यो अवस्थामा।
खै अब मलाई त त्यस्तो लाग्दैन होला।
त्यो उठाउनेलाई थाहा हुन्छ, तपाईँलाई थाहा हुँदैन। त्यो उठाउनेलाई थाहा हुने हो, सरकारलाई थाहा हुने हो।
हो, प्राधिकरणलाई थाहा हुन्छ।
हामी यहाँ बाजागाज गरेर केही हुन्न।
90% फुर्किएर पैसा उठाउनु हिँडिरहेको हुन्छ अब।
यो तिरेको त फाइदा हो, राम्रो हो भनेर कसले भन्नुभएको थियो अघि? तिरेको कम्पनीबाट घट्नेलाई अब राम्रो भन्ने हो कि नराम्रो भन्ने हो? अब जानौँ। अब होल्ड गर्नेले राम्रो जय जय जिन्दाबाद गर्नुहोस्, होल्ड नगर्नेहरूले ठिकै भयो खुसी हुनुहोस्।
तर अशोक सर, तपाईँहरूले कुरा मिसअन्डरस्ट्यान्डिङ भयो क्या। शिवमको केसमा चाहिँ के छ भन्दाखेरि अलरेडी उसको इपिएसहरूमा एफेक्ट गरिसक्यो कि।
शिवमको केस गरेको छैन मैले कुनै स्पेसिफिक स्क्रिप्ट बाई मैले कुनैको कुरा गर्दिनँ, गरे पनि छैन जिन्दगीमा, यो क्लब हाउसमा गर्ने पनि छैन, फेरि अहिलेसम्म गरे।
शिव, मैले भनेको शिवम भन्ने सिमेन्टमा चाहिँ अलरेडी एफेक्टेड भइसक्यो क्या। यो चाहिँ न यो छुट्याएर राखिसकेपछि यो पैसा जोडेको छैन कि इपिएसहरूमा, अर्निङ्सहरूमा। भनेपछि यो पछि जित्यो भने त थपिन्छ क्या उल्टै। तर अब जित्छ कि जित्दैन केस, अब यो कति पैसा अब घट्छ घट्दैन, त्यो कुरा चाहिँ मैले गर्नु खोजेँ हो। ठिक छ, यो अरू अरू अब के गरेछ मैले हेरेको छैन अरू चाहिँ होइन, अरूमा अब त्यो नगरेको जस्तो पनि छ।
1 अर्ब 27 करोड भनेपछि चिलीमे के अरे उसको भने 28 महिनाको कति पर्न आउँछ अब?
डाइरेक्ट फिनिसवाला कुरा गर्नु न यार, सिपमा छिर्ने कि नछिर्ने भन्नु न, हामीलाई पनि सजिलो हुन्थ्यो यार।
होइन, तिनवटा चरणको रहेछ
यहाँ खोज्दैछु मैले
सुरेश भाइ।
के मूल्य।
तपाईँलाई।
एउटा चाहिँ 72 साउनदेखि 72 पुससम्म जब लोड सेडिङ भए पनि पैसा तोकेको रहन्छ होइन, त्यो चाहिँ सर्वोच्च अदालतमा छ, त्यसमा निर्णय आएको छैन। दोस्रो चाहिँ 72 माघदेखि 75 वैशाखसम्म होइन, त्यसमा चाहिँ रेटै तोकेर राखेको हुनाले त्यो चाहिँ तिर भनेर आएको रहेछ अहिले। अनि अर्को तेस्रो चाहिँ 75देखि 77 असारसम्मको अवधिमा चाहिँ लोड सेडिङ हटेको, त्यो चाहिँ तिर्न नपर्ने भनेर राख्यो क्या। तिनवटामा एउटामा मात्र पैसा हालिदियो क्या, 72 माघदेखि 75 वैशाखसम्म।
लोड सेडिङ त 73को कार्तिकबाट हट्यो।
यहाँ चाहिँ त्यही लेखाएको छ यो निर्णयमा होइन। अहिले चाहिँ दोस्रोमा त तिर, अर्को चाहिँ पहिलो जुन थियो 72 साउनदेखि 72 पुससम्म, त्यो चाहिँ सर्वोच्च अदालतले जे गर्छ विचाराधीन छ त्यो चाहिँ टाइमको चाहिँ। अनि दोस्रो चाहिँ यो जुन बेला तोकेकै थियो त्यो चाहिँ तिर्नुपर्ने भन्ने।
72 73तिर त होइन होला सर हटेको। 72 73 भनेपछि त 7 वर्ष भयो र अहिले त 80 81 भनेपछि त 7-8 वर्ष भएर लोड सेडिङ हटेको भएन हौ।
73 सालको 73 सालको दसैँबाट के अरे तिहारबाट हो नि त।
मेरो इन्भर्टर यहाँ अझै त यत्तिकै चलिरहेछ, बेला बेला काम लाग्छ भनेर फाले छैन।
अनि 73 सालमा चाहिँ ऊर्जा मन्त्री
होइन आयुषजी, सिधै भन्नु त के छ, यसमा छिर्दा राम्रो हुन्छ शिवममा? आयुषजीले भने नि ल ओके।
हतार नगर्नु, अब यही निर्णय कार्य हो भने त फाइदा भयो होइन कम्पनीलाई पनि, किनभने उनीहरूले सबै तिर्नु परेन।
यो फाइदा भयो भने शिवमले पहिलेदेखि छुट्याएको छ, पहिलेदेखिको छुट्याएको छ शिवमले।
छुट्याए पनि नगरे पनि उनीहरूलाई कम्पनीलाई चाहिँ राहत भयो, प्राधिकरणलाई नै राहत भयो, एउटा डिसिजन त आयो नि त। पहिलोवाला चाहिँ आएको छैन अझ पनि, 72 पुसदेखि के साउनदेखि 72 पुससम्म एउटा मात्र तिनवटा पार्टमा एउटा चाहिँ तिर्नुपर्ने भन्ने चाहिँ जुनमा कुनै विवाद थिएन त्यो चाहिँ तिर्नै परिहाल्यो, रेटै तोकिसकेकोमा चाहिँ त्यही भनेर आएको अहिले चाहिँ। अब अर्को त्यो सर्वोच्चको आइसकेपछि अनि त्यो अब अलि वेट गर्नु न, एक हप्ता दुई हप्ता, किन हतार गर्नु छ र, छोडेर जाँदैन कहीँ पनि। उड्न थाल्यो भने लिनु होला, गुड्न थाल्यो भने वेट गर्नुहोस्, हतार छैन, आत्तिहाल्नु पर्ने स्थिति छैन, तर कम्पनीलाई फाइदै हो।
त्यो त हो, उड्न थाले 10 रुपियाँ माथि दियो नि केही हुन्न क्या, होइन आयुषजी? बरु 10 रुपियाँ माथि तिरे नि केही हुन्न क्या उड्न थालेपछि।
यत्रो 272 52 दिन हुन्छ वर्षमा, म जुन दिन लिँदा नि भइगयो नि।
टिओडी मिटरको आधारमा उठाउनु भनेर छ आयोगले।
त्यो मिटरको छँदै छैन नि अहिलेसम्म, 72 सालको अहिलेसम्म कहाँ रहन्छ, रेकर्डै छैन नि। रेटै तोक्दै थियो कि त्यो बेला, त्यो
कसको? यस्तो नि कुरा गर्नु त रेकर्ड नै छैन भन्न पाइन्छ त?
मिटरको रिडिङै छैन क्या, छैन। त्यो त कहाँ रहन्छ त्यत्रो टाइमसम्म, त्यो त छँदै
त्यो त कुरै भएन, त्यो त कुरै भएन नि फेरि।
त्यो त प्राधिकरणको ठुलो गल्ती हो नि, रेकर्ड राख्न नसक्नु नै उसको गल्ती हो नि।
छैन।
अनि प्रिमियम थपेको छ होइन त्यो।
यत्रो टाइमसम्म रहँदै रहँदैन।
यस्तो हो क्या, यस्तो मैले हेरेँ ट्रङ्क लाइन र अनि डेडिकेट लाइन फिडर लाइन भन्ने हुँदो रहेछ। फिडर एउटा त्यो ट्रङ्क लाइन भनेको चाहिँ त्यो डिमान्ड चार्ज हो। मैले भनेको, मैले यस्तो हेरेको थिएँ अनलाइन खबरमा। त्यो चाहिँ त्यो कम्पनीहरूले चाहिँ फ्याक्ट्री राखेको बापत त्यो दिनै पर्छ के। यहाँ त छुट हुँदैन कि त्यसमा, छुटै गरेर यहाँ गर्नु खोजेको त्यो अलग कुरा हो क्या। त्यो बिजुली युज गरेन, यो गरेन, त्यो गरेन भनेर। तर अर्को फिडर भन्ने पनि त्यसमा चाहिँ प्रिमियम लाग्दो रहेछ क्या। त्यसमा चाहिँ कस्तो भन्दाखेरि त्यो लोड सेडिङ भएको बेला पनि छुट्टै तिनीहरूलाई चाहिँ उ गरेर रहेछ क्या, एउटा छुट्टै फेसिलिटी दिएर चाहिँ होइन, त्यो एउटा बिजुली आउने सिस्टम गरेर रहेछ, त्यसको छुट्टै चार्ज रहेछ। अब यो अब कसरी अब हामी सेयर होल्डरहरूलाई चाहिँ अब सकेसम्म पैसा नतिर्नु नपाए हुन्थ्यो भन्ने कुरा हो होइन। तर धेरै घटाएको छ कि यो कुरामा खुसी हुनु, पहिलाको पहिला घटाइदिएछ।
होइन, टिओडीको नियम त भर्खर भर्खर ल्याएको हो यो। तपाईँहरूको जति युनिट छ त्यही अनुसारको, जति चलाउनुहुन्छ नि त्यही अनुसारको जान्छ कि त्यो। तपाईँले जति लोड दिनुहुन्छ नि त्यही अनुसारको।
होइन सर, होइन सर, होइन सर, ट्रङ्क लाइनमा होइन सर, ट्रङ्क लाइनमा होइन।
हजुर।
मैले यो कुरा आफै मैले भोगेर भने है सर। मैले ट्रङ्क लाइनमा चाहिँ होइन, अरू त्यो फिडर सिडरहरूमा चाहिँ मैले थाहा छैन। त्यो फिडरको चाहिँ मैले त्यो पछि मैले कुराहरू बुझ्दै जाँदाखेरि मैले फिडर लाइनमा बुझेँ है, मैले यसरी भने।
अनि मेरो पनि पहिला अर्को मिटर थियो, अहिले पछि टिओडी आएको। अनि जति लोड दियो नि, जति लोड दियो, मेरो नि एउटा सानसानो उद्योग छ, अनि जति लोड दियो नि त्यही अनुसारको त्यसको युनिटको प्राइस बढ्छ कि, त्यही अनुसार गर्छ कि।
कान्छा सिन्धुपाल्चोकको एक हप्ता।
सबैजना चुपचाप। जोइस ब्रो, बोल न यार, बोल। यस्तो साइलेन्ट भएर।
होइन, म खासै बोल्न आउँदैन थिएँ, परिवर्तन सरसँग बोल्न आएको थिएँ, म तल झरेँ।
होइन, हाम्रो प्रकाश दाई,
मैले यहाँ हालिदिएको छु है, मैले एउटा यहाँ रिपोर्ट हाल्दैछु होइन, फाइनेन्सियल रिपोर्ट, उसको त्यो डाटा चाहिँ होइन, हेर्नु मलाई हेर्नु, म तल जान्छु है।
मदन दाई।
म चाहिँ अब के बोल्नु, thank you है।
केमा हाल्दैछ भाइ?
त्यो मेरो प्रोफाइलमा छ, यहाँ प्रोफाइलमा हाल्दैछु शिवमको त्यो प्रोभिजन गरेर
ए, अनि हाम्रो प्रकाश दाई, एलेक्स दाई, अनि त्यो दाईहरू खै त, अनि रमाइलो गर्ने दाई।
मेरो प्रोफाइलमा हेर्नुहोस् है न।
सन्जु दाई खै? सन्जु दाई,
सन्जु दाई पोखरा जानु भएको छ।
राजु दाई, रक्षा दाई खै? रमिता दाई खै?
सन्जु दाई पोखरा जानुभएको छ।
रमिता दाई खै त? रमिता दाई।
अनि सन्जु दाई एलेक्स दाईलाई भेट्न जानुभयो, त्यही भएर दुईजना बाहिर छन्।
हेलो हेलो हेलो, एकछिन है। ओ बुम सर, नमस्कार है।
पोखरामा चल्दैन र।
चापागाई, चापागाई हो।
एकछिन रोक्नु न यार, यहाँ एकछिन रोक्नु न यार, तपाईँ कति चिच्याउनु। ओ बुम सर, बोल्नु त तपाईँ। ऊ होइन र, नेपाल होइन र? त्यस्तो लागेर म माथि आएर बोलेको यहाँ बिओएम लेखेको छ।
कसलाई भन्नुभयो? तपाईँ झुक्किनु भयो। ए, बुम बुम भन्ने, बुम बुम भन्ने।
अँ अँ।
उहाँ त बोल्नु नै भएको थिएन अघिदेखि।